पन्छ्याउँदै गयौँ, किराहरू पन्छ्याउँदै गयौँ भने सम्भव छ? कहीँ न कहीँ गएर काँडा बित्छ नि। खाली खुट्टा हामी हिँडेका छौँ भने त्यहाँ हजारौँ किसिमका काँडा आउन सक्छन्, हजारौँ किसिमका जीवाणु आउन सक्छन्, हजारौँ किसिमको चाहिँ पत्थरहरूले हामीलाई चाहिँ चोट लाउन सक्छ। त्यो हजारौँ कुराको पछि लाग्नुभन्दा एउटा मात्र राम्रो जुत्ता लाएर हिँड्नुहोस् त, काँडामाथि हिँड्नुहुन्छ कि होइन, ढुङ्गामाथि हिँड्नुहुन्छ कि सर्पै टेकेर हिँड्नुहुन्छ कि, कुनै मतलब भएन। डिफेन्स, लड्ने क्षमता हुनु पऱ्यो कि। त्यो कारणले गर्दा मैले यो पिक्चर दिएको कारण त्यही नै हो। त्यसकारण हामी हजारौँ जीवाणुको पछि लाग्नुभन्दा हाम्रो शरीरको रोगसँग लड्ने क्षमता, जसलाई हामी इम्युनिटी भन्छौँ, प्रतिरक्षा प्रणाली अथवा जीवनी शक्ति भनिन्छ प्राकृतिक हिसाबमा, त्यसलाई हामी सशक्त बनायो भने कुनै बाहिरको चाहिँ कीटाणुले आक्रमण गर्यो भने पनि हाम्रो सशक्त क्षमता छ भने त्योसँग लडेर त्यसलाई परास्त गरिन्छ। त्यो भएर दुईवटा कुरा मात्रै केन्द्रित, शरीरलाई भित्र सफा गर्ने, सफाइ, आन्तरिक सफाइ, अर्को कुरो रोगसँग लड्ने क्षमता वृद्धि गर्ने। त्यो दुईवटा कुरा गऱ्यौँ भने हामी अटोमेटिकली इभन क्यान्सरसँग लड्न पनि सक्छौँ। जसको इम्युनिटी कम छ, रोगसँग लड्ने क्षमता कम छ, त्यसमा क्यान्सर सेल डेभलप हुन्छ अथवा वृद्धि हुन्छ। जसको इम्युनिटी स्ट्रङ छ, क्यान्सर सेल डेभलप भए पनि इम्युनिटीले चाहिँ त्यसलाई डिस्ट्रोय गरिदिन्छ कि। त्यो कारणले गर्दाखेरि दुईवटा मात्रै कुरा हामीले केन्द्रित भयो भने पुग्यो भन्ने हो नेचुरोप्याथीमा। र जति पनि हामी उपचार गर्छौँ त्यो दुईटै कुराको लागि हामी केन्द्रित भएर गरिरहेको हुन्छ है। त्यसमा धेरै कुरा, धेरै रोगको पछि लाग्नु जरुरी छैन। त्यहाँ इम्युनिटी बढाउने भनेपछि पनि त्यो पनि खानपान आयो, एक्सर्साइज भयो, स्ट्रेस, सबै कुरा फेरि घुमिफेरि त्यहीँ आउँछ होइन। रोगसँग लड्ने क्षमता वृद्धि गर्नलाई पनि हामीले खानपान राम्रो गर्नै पर्यो, हाम्रो चाहिँ फिजिकल एक्टिभिटी हुनै पर्यो, एक्सर्साइज हुनै पर्यो। अर्को कुरा हाम्रो चाहिँ रेस्ट, तनाव व्यवस्थापन, विचार व्यवस्थापन हामीले गर्नै पर्यो। त्यो यदि व्यवस्थापन छैन भने हाम्रो रोगसँग लड्ने क्षमता वृद्धि हुँदैन है। त्यस कारणले गर्दाखेरि त्यो कुरा चाहिँ अर्को एउटा इम्युनिटीको कुरा भयो है। र यो फोहोरको कुरा पनि मैले यहाँ चाहिँ उदाहरण दिएको थिएँ, यो चाहिँ यसलाई हटाउँ। र यसपछि अब हामी अब त्यो कसरी चाहिँ हामी गर्ने, अब पाँचवटा कुराहरू भनिहालेँ, खानपानको कुरा, एक्सर्साइजको कुरा, स्लिपको कुरा, स्ट्रेस अथवा तनाव व्यवस्थापन अथवा चाहिँ हामीले विचार व्यवस्थापन। र अब खानाको कुरा गर्दाखेरि, अब खानाको कुरामा गर्दाखेरि पहिलो कुरो त के खाने के नखाने, किन खाने हामी होइन, खाना किन खाने हो, के खाने हो, के नखाने हो, कति खाने हो, कुन टाइममा खाने, कसरी त्यसलाई खाने, त्यो कुरा चाहिँ सबै कुरा आउनु जरुरी छ। खाना भने हो। र खाना जस्तो छ त्यस्तै चाहिँ मन पनि बन्छ भन्छ नि हाम्रो होइन, त्यो त छ नि। त्यहाँ मानसिक स्वास्थ्यको लागि अघि कुरा जोड्नु भएको थियो, यदि मानसिक स्वास्थ्य राम्रो भने खाना पनि हाम्रो ठिक हुनुपर्छ भन्ने छ। किनभने हरेक खानाको मनमा पनि प्रभाव पर्छ। जस्तो उदाहरणको लागि हामीले अल्कोहल लियौँ भने होइन, रक्सी खायो भने तत्कालै चाहिँ मान्छेको माइन्ड चेन्ज हुन्छ नि, मान्छेको माइन्ड, मन, इमोसन सबै चेन्ज हुन्छ। त्यो म्याटर हो नि, खास पदार्थ हो नि, पदार्थको मनमा इफेक्ट हुन्छ भन्ने कुरा त यसबाट हामीले भन्न सक्छौँ। तर त्यसको इफेक्ट चाहिँ त्यो एकदम पोटेन्ट थियो भनौँ न, त्यसको चाहिँ कडा थियो भनौँ न, त्यस कारणले गर्दा तत्कालै थाहा भयो हामीलाई। तर हामीले अरू सागपात खान्छौँ कि मासु खान्छौँ कि अथवा अरू जे जे खान्छौँ त्यसको चाहिँ पोटेन्सी भनौँ न अथवा त्यसको इफेक्ट चाहिँ एकदम मन्द हुन्छ कि, त्यो भएर तत्काल हामीलाई थाहा हुँदैन। खाना बित्तिकै हामीले चाहिँ इनर्जी फिल गर्ने अथवा हाम्रो भावना तुरुन्तै चेन्ज हुने, मन तुरुन्तै चेन्ज हुने हुँदैन। तर त्यसको चाहिँ स्लो भए पनि त्यसको इम्प्याक्ट चाहिँ हुन्छ। हामीले जे खान्छौँ त्यसको हाम्रो मनमा, शरीरमा इम्प्याक्ट पर्छ, असर पर्छ र त्यो अनुसारको बन्छ भन्ने कुरा चाहिँ कन्फर्म हो। किनभने हामीले अल्कोहलको इक्जाम्पल लिन सक्छौँ, त्यो चाहिँ कडा भएर तत्कालै थाहा भयो। तर अरू हामीले खाने दाल भात तरकारी चटनी जे जे हो त्यो सबैको चाहिँ पनि इफेक्ट चाहिँ हुन्छ, तर त्यसको मन्द भएर तत्काल थाहा हुँदैन, तर लङ टर्ममा त्यसले इफेक्ट गरेको हुन्छ। त्यस कारणले गर्दा खाना नै पहिलो कुरा हो। त्यहाँदेखि खानाको सम्बन्ध गर्दाखेरि हामी फेरि खेतदेखि पेटसम्म, मैले यहाँ पिक्चर राखेको छु एउटा खेतदेखि पेट भनेर। अझै हजुरले भनेको कुरा चाहिँ के भन्दाखेरि विषादी भन्नु नि, त्यहाँ खाना भन्दाखेरि यो खाऊ यो खाऊ भनेर फलफुल खाऊ भने मान्छेले बिरामी हुन्छ, तरकारी खाऊ भने काठमाडौँ तरकारी खाने अलिक बिरामी हुन्छ मान्छे। जति धेरै तरकारी खायो त्यति चाहिँ उहाँ किडनी फेल हुने सम्भावना आएछ, किनभने त्यो विषादीयुक्त छ। त्यो भएर खानाको हिसाबले हेर्दाखेरि हामी खेतदेखि पेटसम्म, खेतमा कसरी उत्पादन गर्नेदेखि लिएर त्यसरी कसरी घरमा ल्याउने र कसरी पकाउने र कसरी चाहिँ खाने, पेटसम्म कसरी पुर्याउने, कुन बेला पुर्याउने हो, कति मात्रामा पुर्याउने हो, त्यसलाई कसरी तयार गर्ने हो, त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। जस्तो कुनै एउटा एकदम अर्ग्यानिक कुरा छ, नेचुरल कुरा छ, एकदम राम्रो कुरा छ, त्यही कुरा तपाईँले ल्याएर तेल पनि एकदम राम्रो हो, तोरीको तेल एकदम प्योर तेल ल्याउनु भयो, यता साग ल्याउनु भयो प्योर होइन, अथवा कुनै तरकारी ल्याउनु भयो, त्यसलाई चर चर भुट्नुभयो भने अब त्यो बिग्रियो, खतम भयो होइन। त्यहाँ तरकारी त्यो बनाउने तरिका पनि पऱ्यो। अब एकदमै राम्रो कुरा थियो तर चाहिँ चाहिनेभन्दा धेरै खाइदियो अथवा बे टाइममा खाइदिनु भयो अथवा चाहिँ मिक्स गर्दाखेरि चाहिँ विपरीत प्रकृतिका दुईवटा खानालाई मिक्स गरिदिनु भयो भने पनि त्यसले पनि हानि गर्छ फेरि। त्यस कारण यसमा चाहिँ खानाकोमा अलिक धेरै धेरै कुराहरू छ होइन, के खाने के नखाने, कति खाने, कसरी खाने, कुन बेला खाने, अब त्यो सबै कुरा चाहिँ अब मैले डिटेलमा अहिले भन्न त भ्याउँदिनँ, तर पनि हामीले चाहिँ त्यो कुरा ख्याल गर्नुपर्छ है। त्यस कारण अर्ग्यानिक सकेसम्म अर्ग्यानिक खोज्नु पऱ्यो। जस्तो हामी काठमाडौँ बसेका छौँ, हामीले पाउँदैनौँ अर्ग्यानिक त सम्भव आफूले जबसम्म खेती गरिन्न तबसम्म अर्ग्यानिक सम्भव छैन। जसले अर्ग्यानिक भनेर बेचे पनि त्यो चाहिँ होइन है, किनभने म पनि आफै खेती गरेको मान्छे हो, खेती गरेर बसेको मान्छे, त्यस कारण अर्ग्यानिक भनेर चाहिँ सम्भव छैन। अहिलेको उसमा चाहिँ हजुरको चाहिँ जतिसुकै यस्तो बनाएको छ त्यो बीज नै तपाईँ विषादी केही न केही मात्रामा नहालिकन खेती नै हुँदैन। अहिले म आफै पनि खेती गरिरहेको छु, मैले गाउँमा पनि खेती गरिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि त्यो कुरा सम्भव छैन। तर कसरी मिनिमाइज गर्ने भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। त्यहाँ पुरा कम्प्लिटली चाहिँ फ्री त हामी केमिकल फ्री त सम्भव छैन, तर पनि त्यसलाई कसरी मिनिमाइज गर्ने हामीले सिलेक्ट गर्दाखेरि गर्नु पऱ्यो। जस्तो चाहिँ अब कुरिलो आउने टाइममा कुरिलो जङ्गलमा पाउने हुन्छ नि, निहुरो पाउँछ नि, अब बर्खामा निहुरो पाउँछ होइन, अथवा कर्कलो पाउँछ जुन सिजनमा, जस्तो तामा टुसा पाउने ठाउँमा टुसा होइन, त्यस्ता कुराहरू, कटहर पाउने ठाउँमा कटहर होइन, कम विषादी जुनमा छ, जो जङ्गलबाट आउने सोर्स छ त्यसलाई हामीले गऱ्यौँ भने मिनिमाइज गर्ने हो। त्यो कम्प्लिट चाहिँ अब म फ्री एकदम अर्ग्यानिक खान्छु भने सम्भव छैन, त्यसलाई चाहिँ मिनिमाइज गर्न सक्यो हामीले। जस्तो जङ्क फुडको कुरा होला होइन, जस्तो हामी बाहिर गयो भने कतै अब चिया बिस्कुट खान पनि सक्छौँ, चाउचाउ खान सक्छौँ, अब त्यसमा चुज गर्न सक्यो हामीले केलाई गर्ने त। जस्तो बाहिर हिँड्दैछौँ हामीलाई खानै पऱ्यो, तत्काल खानु पऱ्यो, भोक लाग्यो के गर्ने त। अब त्यसमा चाहिँ यदि चाहिँ सातु बोकेर हिँड्न सकिन्छ, ड्राई फ्रुट्स बोकेर हिँड्न सकिन्छ, अथवा पोलेको मकै पाउन सक्छ, भुटेको मकै पाउन सक्छ, भुटेको चना पाउन सक्छ, त्यस्तो कुरालाई हामीले अल्टरनेट गर्न सक्यो कि होइन। चाउचाउ खानु सट्टामा हामीले भुटेको मकै खान सक्यो नि त, अथवा हामीलाई त्यो बाहिर छैन भने चनाको सातु बोकेर अलिकति झोलामा हिँड्न सक्यो नि त, यदि भोक लाग्छ हामीलाई भने होइन। त्यहाँ त्यस्ता अल्टरनेट उपायहरू हामीले गर्न सक्यो भने मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा हो। अलिकति थोरै बस्न सकिन्छ, कम्प्लिट बस्ने आधार त छैन हजुर है। खाने हो कि अथवा स्वस्थको लागि खाने हो? पहिलो कुरो स्वस्थलाई खाने हो भने स्वस्थलाई के के कुराले चाहिँ हजुर बाँच्नलाई खाने हो होइन।
पहिले त बाँच्नलाई खाने।
सही हो।
बाँचेपछि रमाइन्छ, रमाउनलाई खान थाल्यो भने धेरै बाँचिन्न फेरि होइन, धेरै रमाउनु पाइन्न फेरि। त्यस कारणले गर्दाखेरि हामीले त्यस्तो कुराहरू गर्नु पऱ्यो। र सामान्यतया हामीले गर्दाखेरि चाहिँ यो जङ्क फुड मात्रै भन्छ, जन्म तयारी चाहिँ भोजनहरू र होटलमा बनेको कुराहरू सकेसम्म हामीले खाँदै खान्न भनेर नभन्नुहोस् भन्छु म चाहिँ।
कम गर्ने।
कहिलेकाहीँ परिस्थिति खानु पनि पर्ला, फेरि एकदम कट्टर भएर म यो गर्दै गर्दैन भने पनि त्यही कुरा गर्नुपर्छ कि है। त्यस कारणले गर्दा त्यसो चाहिँ म पनि भन्दिनँ र तपाईँहरूलाई पनि नगर्नुहोस् भन्छु, तर सकेसम्म चाहिँ होटलको खाना खाँदैन होइन, अथवा चाहिँ तयारी बट्टामा भएको कुरा खाँदैन भन्ने कुरा हो। तर अहिले हाम्रो सबै संस्कार बिग्रियो होइन। अहिले हामी घरमा टाइम छ, दिनभरि हामी मोबाइल चलाएर बसिरहेको हुन्छ होइन, आमाहरू मोबाइल चलाएर बसिरहेको होला, तर बच्चा आयो भने स्कुलबाट त एउटा चाउचाउ ल्याएर पकाएर खा भन्छ होइन, त्यत्तिकै खा भन्ला होइन। आफूले बनाएर रोटी बनाएर तरकारी बनाएर दिनु छ भने उनको जाँगर छैन, अथवा त्यो चाहिँ हाम्रो कन्सेप्ट छैन कि अहिले सबै ध्वस्त भइसक्यो होइन। त्यस कारण त्यसलाई हामी सकेसम्म चाहिँ हामीले फ्रेस खाना खानु पऱ्यो, अर्ग्यानिक खानु पऱ्यो, नेचुरल फर्ममा खानु पऱ्यो, सिजनको कुरा खानु पऱ्यो। अर्को कुरा जे कुरा सिजनमा हुन्छ, अफ सिजनको चाहिँ खाने खोज्न नखोज्नुहोस् है, त्यो किनभने कस्ट पनि महँगो पर्छ, अर्को विषादी पनि धेरै हाले हुन्छ। त्यो भएर सिजनमा जे पाउँछ त्यसमा कम विषादी हाल्नु पऱ्यो, हालेको हुन्छ है। र त्यो किन आफै ग्रो हुने कुरा भयो, धेरै चाहिँ अट्याक हुँदैन, त्यो कारण सिजनको कुरा खानु पऱ्यो। अर्को रिजनल भन्छ, लोकल चिजलाई प्रायोरिटी दिनु पऱ्यो, किन जुन ठाउँमा हामी जन्मेका छौँ, जुन ठाउँमा हामी बस्छौँ, त्यो ठाउँको लागि प्रकृतिले त्यो कुरा बनाएको हुन्छ खासमा होइन। त्यस कारण सिजनको कुरा र लोकल कुरा एकदम इम्पोर्टेन्ट कुरा हो। त्यो सस्तो पनि पर्छ र विषादी पनि कम हुन्छ र स्वास्थ्यको लागि पनि त्यो उपयुक्त हो भन्ने कुरा हो। जस्तो गर्मीमा हामीलाई खरबुजा आउँछ, काँक्रो आउँछ होइन, जाडोमा सुन्तला आउँछ। त्यो सुन्तला मान्छे चिसो लाग्छ खाँदैन, तर चिसोसँग बस्नलाई भिटामिन सी चाहिने, इम्युनिटी बढाउनलाई चाहिने कुरा सुन्तला नै हो होइन। जस्तो जाडोमा चाहिँ छाला चाहिँ फुस्रो हुन्छ, सुक्खा हुन्छ, त्यसको लागि हामीलाई ममफली होइन, चिल्लो लुब्रिकेसन गर्नको लागि शरीरमा चाहिँ ममफली खाऊ भनेर ममफली चाहिँ के अरे उत्पादन गरिरहेको छ भने त्यो चाहिँ नेचरले त्यसरी बनाएको छ कि नेचरभन्दा ठुलो कुरो कोही पनि छैन है। हामीले भगवान् भनौँ अथवा नेचर भनौँ होइन, वैज्ञानिकहरूले नेचर भन्ला, नेचर ल भन्ला, तर चाहिँ हामी चाहिँ आध्यात्मिक मान्छेले चाहिँ ईश्वरले बनाएको भनौँ न, तर कुरा एउटै हो होइन। त्यस कारणले गर्दा भगवान्ले बनाएको होस् अथवा नेचरले बनाएको होस्, जुन कुरा बनाएको छ सबै पर्फेक्ट बनाएर दिएको छ र त्यसलाई हामीले त्यसको रुललाई फलो गर्नुपर्छ होइन, त्यसको चाहिँ लयमा बग्नुपर्छ भन्ने हो। त्यस कारणले गर्दा सिजन र रिजन अथवा लोकल कुरालाई हामीले प्रायोरिटी दिनु पर्यो र सकेसम्म धेरै भेराइटीको कुराहरू, जस्तो हामी जे जे पाउँछौँ दिनमा खाँदाखेरि पनि धेरै कलरफुल खाना, सबै सातै कलरको फुड खाऊ भन्छ क्या, त्यो सबै तत्त्वहरू पाउँछ। जस्तो सुन्तला कलर होला, कोही हरियो होला, कोही रातो होला, होइन, विभिन्न कलरहरू पाउँछ नि त होइन। त्यो कलरलाई धेरै कलर भएको चाहिँ फ्रुट्स अथवा भेजिटेबलहरू मिक्स गरेर खायो भने सबै किसिमको तत्त्व चाहिँ ब्यालेन्समा पाउँछ र त्यो चाहिँ राम्रो कुरा हो भनेर भन्छ। त्यो कारणले गर्दा के खाने भन्ने कुरामा नर्मली सामान्यतया मैले त्यो दिएँ, तर अब डिटेलमा यो हरेक व्यक्तिको फरक फरक हुन्छ आवश्यकता होइन, त्यो अनुसार आफ्नो चाहिँ चोइस होला, आफ्नो एभाइलेबिलिटी कति कति कहाँ के उत्पादन हुन्छ, के पाइन्छ, त्यो अनुसार हामीले चाहिँ हरेक कुरो स्पेसिफिक गर्न सक्छौँ। तर नर्मल चाहिँ प्रिन्सिपल त्यही हो। र सकेसम्म होटलको कुरा र प्याकेटको कुरा चाहिँ फास्ट फुड भन्छ, जुन फास्ट फुड फास्ट डिस भन्छ, त्यो चाहिँ सकेसम्म नखाउँ। त्यसमा केमिकल धेरै हुन्छ, पत्थर हुन्छ, शरीरलाई चाहिने चाहिँ पोषक तत्त्वहरूको कमी हुन्छ, त्यो चाहिँ नष्ट भएको छ, प्रोसेसिङ गर्दाखेरि त्यो नष्ट भइसकेको हुन्छ कि होइन। त्यो बासी कुराहरू चाहिँ सकेसम्म नखाउँ, सकेसम्म लाइभ जुन चाहिँ चिजमा लाइभ छ नि त्यो कुरा खानु भन्ने हुन्छ। लाइभ हुँदा हुँदै जस्तो हामीले सागपात खायौँ त्यसमा लाइभ छ, तत्काल खायौँ त्यसमा पाइयो।
अथवा हामीले बीजहरू होइन जुन खान्छौँ त्यसमा लाइफ छ, त्यसले लाइफ दिने क्षमता छ नि त होइन। त्यस्तो कुराहरू खायो भने सिडहरू होइन, त्योहरू चाहिँ जसमा चाहिँ लाइफ दिने क्षमता अथवा लाइफ हुँदाहुँदै चिज खायो भने, फ्रेस कुरा खायो भने त्यो चाहिँ हाम्रो स्वास्थ्यको चाहिँ लागि राम्रो हुन्छ, हाम्रो जीवनशक्तिलाई अथवा रोगसँग लड्ने क्षमता र एज अ होल हेल्थमा चाहिँ काम गर्छ भन्ने हो है। र त्यस कारणले त्यो कुराहरूलाई हामीले ख्याल गर्नु पऱ्यो। र खाना खाँदै सकेसम्म चाहिँ अब हेर्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ राम्रो के त फुड ग्रुपमा होइन, खानामा भन्दाखेरि खानाको समूहमा तरकारी सबभन्दा बेस्ट हो है। यदि चाहिँ त्यो अर्ग्यानिक छ भने, केमिकल फ्री छ भने, अहिलेको अवस्थामा त्यो चाहिँ सेफ चाहिँ छैन, तैपनि सकिन्छ भने सबभन्दा धेरै हेल्दी कुरा भनेको तरकारी हो, जसमा चाहिँ भिटामिन र मिनरलको मात्रा र रेसाको मात्रा चाहिँ बढी हुन्छ। फ्रुट्सभन्दा पनि, फलफुलभन्दा पनि तरकारी बेटर हो। फलफुलमा चाहिँ धेरै चाहिँ सुगर हुन्छ, त्यही अहिले धेरै मान्छेलाई त्यसै पनि सुगर भइरहेछ। अब सुगरको मात्रा फेरि फ्रुट्समा के हुन्छ, बढी हुन्छ कम्पेरिटिभली होइन। तरकारीमा चाहिँ सुगरको मात्रा कम हुन्छ र फाइबर र मिनरल जुन भिटामिन हो त्यसको मात्रा चाहिँ तरकारीको जुन समूह छ तरकारीमा हामीले सबभन्दा बेस्ट चाहिँ तरकारी समूहलाई हामीले धेरै खानु पर्यो। त्यसपछि फ्रुट्सलाई, त्यसपछि बल्ल त्यसपछि चाहिँ हामीले अन्नलाई जानु पर्यो होइन। त्यसपछि दाल नट्सहरू जे जे छ त्यसलाई हामीले छुट्याउनुपर्छ। र सब र सकेसम्म चाहिँ कार्बोहाइड्रेटलाई कम गर्नु जरुरी छ। अहिले दुईवटा कुरा चाहिँ अहिले सबभन्दा खराब देखिएको छ, एउटा चाहिँ सुगर है, चिनी चाहिँ सबभन्दा खराब हो। चिनी रोग लागे पनि सबै रोगलाई त्यसले निम्त्याइदिन्छ, कुनै रोग लागे पनि त्यो निको हुन पाउँदैन हेर्नुहोस्। र सामान्यतया चिनी हामी रोग लागेको छैन तैपनि चिनीको मात्रा धेरै खान्छौँ भने त्यसले चाहिँ सबै कुरालाई बिगार्ने त्यसले। चिनी सबभन्दा खराब छ। र हामीलाई यदि इभन क्यान्सर सेल, हाम्रो शरीरमा क्यान्सर छ भने क्यान्सर सेलले पनि चिनीबाटै शक्ति पाउने हो, त्यसैबाट मल्टिप्लाई हुन्छ। र हामीलाई भाइरस लाग्यो भने पनि भाइरस पनि किन केले बाँच्छ भन्दा हामीले खाएकै त्यो चिनीबाट मल्टिप्लाई हुन्छ क्या त्यसले। त्यहाँ चिनी चाहिँ सबै रोगको लागि हानिकारक हो, चिनीलाई कम गर्नु पर्यो र सकेसम्म भातलाई पनि कम गर्नु पर्यो, किनकि कार्बोहाइड्रेट हो, त्यही भएर आखिर गएर चिनी नै हो होइन। हाम्रो चाहिँ नेपालीको खाना सबै राम्रै छ, तर उही साँझ बिहानै भात खाने चलन अलिकति खराब हो कि नभए हाम्रो कम्प्लिट हो साँच्चै भने दाल भात तरकारी चटनी यस्तो राम्रो कम्बिनेसन छ यो, सबै कुराले पूर्ण पर्फेक्ट ब्यालेन्स डाइट हो यो, सन्तुलित खाना कि। तर भातको मात्रा अलिकति घटाउनु जरुरी छ साँझ भात। त्यसले गर्दा हाम्रो चाहिँ त्यो कार्बोहाइड्रेटले गर्दा पेट पनि लाग्ने होइन, त्यसपछि यता डायबिटिज हुने, अरू त्यो डायबिटिज हुने बित्तिकै प्रेसर बढ्ने, कोलेस्ट्रोल बढ्ने, त्यो अरू सबै कुरा भइहाल्छ फेरि होइन। त्यस कारण भातलाई अलिकति घटाउनु सक्यो भने हाम्रो दाल भात तरकारीको कम्बिनेसन, चटनीको कम्बिनेसन एकदमै राम्रो छ होइन। त्यो चाहिँ हामीले गर्नुपर्छ। र तरकारी समूहलाई अलिकति धेरै, फलफुललाई, सिजनल फलफुललाई, त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो अन्न दाल त्यसलाई अलिकति मिलाएर खान सक्यो भने त्यो एकदमै राम्रो कुरा। तर बेसार चाहिँ शरीरमा एब्जर्ब हुनुको लागि चाहिँ त्यत्तिकै खायो भने अलिक कम सोच्छ क्या शरीरले होइन। र त्यसमा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ मरिच हालिदियो भने पिप्ला र मरिच अथवा चाहिँ ग्रिन टी त्योसँग मिक्स गरेर खायो भने बेसार चाहिँ शरीरले लिन सक्छ त्यो है। र बेसार जतिको चाहिँ धेरै रिसर्च भएको, धेरै चाहिँ के रिसर्च आर्टिकल पब्लिस भएको, अनुसन्धान भएको र काम लाग्ने कुरा चाहिँ अरू केही पनि छैन दुनियाँमा। यो संसारले मान्ने कुरा। अरू विदेशीहरूले चाहिँ बेसारलाई ट्याब्लेट, टर्मेरिक ट्याब्लेट बनाएर क्याप्सुलमा खान थाले होइन। हामीले चाहिँ रेगुलर खान्छौँ, तर हामीले त्यो झानेर त्यसलाई पकाएर खाएर मात्रै होइन कि त्यसमा मरिच मिक्स गरेर खानुभयो भने बेटर हो होइन। हाम्रो मसलाहरू पनि एकदमै राम्रो छ है हाम्रो खानामा, त्यस कारण त्यो हो। र अर्को कुरो चाहिँ अब यो खानाभन्दा पनि अब नखाएर गर्ने कुरा सबभन्दा राम्रो भएको छ है अहिले चाहिँ।
यो राम्रो।
सबभन्दा बेस्ट चिज भनेको अहिलेको फास्टिङ, उपवास। व्रत बस्ने भने हाम्रो चलन हो, सबै धर्ममा छ, हिन्दूमा पनि छ। हिन्दूमा चाहिँ हप्तामा एक दिन कुनै भगवान्लाई होइन हामीलाई छुट छ चाहिँ यही दिन बस्नुपर्छ छैन नि त होइन, के अरे सन्डे नै गर अथवा फ्राइडे नै गर भन्ने अरू धर्ममा जस्तो छैन नि त। हाम्रोमा सातै दिन एउटा एउटा भगवान् छ, जुन भगवान्लाई मानिनु भयो त्यो आफ्नो अनुकूल हेरेर एक दिन व्रत बस भनेको थियो, एकादशीमा बस भनेको थियो, अथवा 15 दिनमा एकपटक, अथवा चाहिँ वर्षमा एउटा लामो फास्टिङ बस भनेर चाहिँ नवदुर्गा होइन, त्यो खास त्यो हो नि। तर हामी त्यसलाई उल्टो बनाएर हामी 10 दिन चाहिँ पुरा खसी ढालेर खाने भयौँ, तर खास त्यो बेला व्रत बस्ने हो। इन्डियनहरूले पनि व्रत बस्छ त्यो है। त्यहाँदेखि यो उपवास भन्ने कुरा चाहिँ सबभन्दा हेल्थको लागि अहिले अघि भन्नुभएको थियो, अहिलेको यो सबै विकृति भएको, अहिलेको सबै विषादी भएको बेलामा बडीलाई यदि डिटक्स गर्ने यदि सबभन्दा ठुलो फर्मुला छ भने उपवास हो। हेर्नुहोस्, उपवास, यसमा यति धेरै रिसर्च भएको छ अहिले, हाम्रो यो परम्परादेखि आए पनि अहिले पनि साइन्टिफिक वैज्ञानिक रूपमा यति धेरै रिसर्च हेर्नुहोस् भने सयौँ रिसर्चहरू भएको छ यसमा, र हरेक रोगमा भएको छ। र उपवासले काम नगर्ने कुनै पनि रोग छैन। र मैले आफ्नो हस्पिटलमा मैले चाहिँ प्र्याक्टिस गरिरहेको छु बिरामीलाई, र धेरै बिरामी जो कन्भिन्स हुनुहुन्छ उहाँलाई म उपवास गराउँछु। र त्यो उपवास गर्ने मान्छे जतिको छिटो राम्रो कुनै पनि व्यक्ति हुँदैन स्वस्थ है। र त्यसको पनि एकदम वैज्ञानिक र लजिकल कारण छ कि है। उपवास त्यति धेरै छ, किन हामी खानेकुरा भन्छौँ नि, रोग लाग्ने बित्तिकै अथवा स्वस्थलाई के खाने भन्छौँ, तर खानेभन्दा अब नखाने कुरा यो सस्तो पनि पऱ्यो तपाईँलाई केही लागेन, है। र यतिको इफेक्टिभ केही पनि छैन कि। त्यसमा दुई तिनवटा कारण म दिन्छु, यसमा थुप्रै कारण छ, यसको मेकानिजम छ, फेरि कसरी वैज्ञानिकमा शरीरमा त्यसले कसरी काम गर्छ भने साइन्टिफिक मेकानिजम छ। तर सिम्पल म एक दुईवटा उदाहरण के दिन्छु भन्दाखेरि जस्तो एउटा कुरा रेस्ट हो, उपवास गर्न बित्तिकै हाम्रो पाचन प्रणालीले चाहिँ रेस्ट पाउँछ। पाचन प्रणाली रोगको लागि महत्त्वपूर्ण कुरा हो, किनभने सबै रोगको कारण चाहिँ यसबाटै आउँछ भनेर हामी पहिले भन्थ्यौँ कि पाचन प्रणालीले आराम पाउँछ। हामी बेलुका टन्न खाएर सुत्थ्यौँ, बिहान उठाउने खाने, दिनभरि खाने गर्दा यो चाहिँ कहिले पनि रेस्ट पाएको छैन कि होइन। यसलाई रेस्ट दिनु एउटा कुरा पहिलो कुरो। त्यहाँ ग्यास्ट्राइटिस, कन्स्टिपेसन, कब्जियत, पाइल्स जति पनि छन् त्यसको लागि चाहिँ पाचन प्रणालीलाई रेस्ट दिनु जरुरी छ, त्यो उपवास हो। तर त्यो प्रपरली गर्नुपर्छ, यदि समस्या छ भने त्यति गर्दाखेरि बढ्न सक्छ। फेरि अर्को चाहिँ यसको लजिक के छ भन्दाखेरि हामीले चाहिँ शरीरमा खाना खाइसकेपछि बढी भएको खाना के हुन्छ, शरीरमा स्टोर भएर बस्छ कि त्यो फ्याटमा कन्भर्ट भएर अथवा ग्लाइकोजनमा कन्भर्ट भएर प्रोटिनको रूपमा होला, शरीरमा चाहिँ स्टोर भएर बस्ने व्यवस्था छ। र हाम्रो जिन चाहिँ, हाम्रो चाहिँ वंश कसरी आएको थाहा छ? हामी चाहिँ पहिले त जङ्गली युगमा थियौँ नि त, हाम्रो जिन त्यसरी डेभलप भएको छ। र जङ्गली युगमा हुँदाखेरि हामी सधैँ खाना त पाएन, अहिले जस्तो फ्रिज त थिएन नि त होइन, बाली नआइकन खेती पनि हुँदैन थियो। अहिले पनि जनावरले भनेर त खाना पाउँदैन, पागलमा टन्नै खाने, नपाएको बेलामा 2-4 दिन भोकै पनि बस्नुपर्ने। र पाएको बेलामा जुन खाएको धेरै खाएको त्यो शरीरमा स्टोर गर्ने मेकानिजम छ, र नपाएको बेलामा त्यो स्टोर युज हुन्थ्यो र हामी स्वस्थ हुन्थ्यौँ। तर अहिले चाहिँ हामी खाएको खाइछौँ, खाँदाखेरि पनि धेरै खान्छौँ चाहिने भन्दा बढी, र त्यो खाएको स्टोर भएर चाहिँ बस्यो, स्टोर भएको युजै हुन पाएन कि। अनि त्यसले गर्दा शरीरलाई प्रदूषण गर्यो। हेर्नुहोस् है एउटा कुरा, त्यो स्टोर त युज हुनु पऱ्यो नि त। हामीले खाना जस्तो दिनदिनै हामी बजारबाट सामान लिएर आयौँ, पकाएर बचेकोलाई फ्रिजमा राख्यौँ अथवा स्टोर गरेर राख्यौँ, त्यसलाई युज गरेनौँ, फेरि ल्याएर आयौँ भने त्यो सर्छ र गल्छ र त्यसले चाहिँ समस्या ल्याउँछ नि। त्यस्तै कुरा हाम्रो शरीरमा भइरहेछ। हामीले खाएको खाइछौँ, भित्र स्टोर भएको युजै भएन, र युज नभएपछि त्यो सर्टेन टाइमपछि त्यसले के हुन्छ, त्यो सर्छ, त्यसपछि त्यसले चाहिँ रोग ल्याउँछ, एउटा कुरा। र अर्को कुरा के छ भन्दाखेरि त्यो युज गर्नलाई पनि उपवास गर्नु पर्यो है, स्टोर खाली गरेर नयाँ भर्नलाई पनि उपवास गर्नु पर्यो। र अर्को त्योभन्दा अझै महत्त्वपूर्ण कुरा के छ भने हाम्रो शरीरमा चाहिँ दैनिक रूपमा दिनमै लाखौँ करोडौँ सेलहरू चाहिँ बन्ने पनि बनिरहेको हुन्छ, मरिरहेको हुन्छ कि होइन। जस्तो हाम्रो बाहिर संसारमा लाखौँ मान्छे दिनमा मर्छ नि, लाखौँ मान्छे जन्मिरहेछ, त्यस्तै हाम्रो शरीरभित्र पनि लाखौँ सेलहरू बनिरहेछ, लाखौँ सेलहरू मरिरहेछ। र हामी बाहिर मरेको मान्छेलाई के गर्छौँ, दाह संस्कार गर्छौँ अथवा गाड्छौँ, त्यसको व्यवस्थापन गर्छौँ के गरी पनि होइन। न त त्यत्तिकै छोडिदियो, मरे मान्छे लास छोडिदियो भने के होला, वातावरण प्रदूषण हुन्छ, रोग लाग्छ भने जस्तै हाम्रो शरीरभित्र पनि सेलहरू मरिरहेछ। त मरेको कोषलाई चाहिँ हामीले के गर्नु पऱ्यो त भने व्यवस्थापन गर्नु पऱ्यो, त्यसलाई हटाउनु पऱ्यो। हटाएनौँ भने बल्ल रोग लाग्ने हो। त्यहाँदेखि त्यो हटाउनलाई के गर्नु भने हामी जब उपवास गर्छौँ नि, शरीरमा त इनर्जी त क्राइसिस भयो, हाहाकार भयो नि त, भएपछि सेल त बाँच्नु पऱ्यो नि त, शरीर त चल्नु पऱ्यो। त्यसको लागि चाहिँ अब हेल्दी सेलले, जुन स्वस्थ सेल छ त्यसले पहिलो अट्याक कसलाई गर्छ, डेड सेललाई, मरेको सेललाई खाइदिन्छ र त्यसलाई रिसाइक्लिङ गरेर इनर्जीमा कन्भर्ट गर्छ, पहिलो कुरा है। र दोस्रो कुरा के गर्छ भन्दाखेरि अब अझै हामी लामो उपवास गऱ्यौँ भने अब बलियोले निर्बललाई खाने भन्ने हुन्छ त्यहाँ, त्यसलाई अटोफेजी भन्ने मेकानिजम छ। र यो मेकानिजमको लागि एउटा जापानिज साइन्टिस्टले 2016 को चाहिँ के भन्छ नोबेल प्राइज पाएको छ कि मेडिसिनको, यो कसरी यो मेकानिजम हुन्छ भनेर, सेलले सेललाई कसरी खाएर रिसाइक्लिङ गर्छ भन्ने मेकानिजमको लागि है। त्यस कारण अझै लामो समय हामी उपवास गर्छौँ भने अब चाहिँ हेल्दी सेलले अनहेल्दी सेललाई, जुन कमजोर सेल हो नि त्यसलाई खाइदिन्छ, पहिला त मरेको सेललाई खाने हो। त्यसपछि अझै हामीले लामो उपवास गरिदियौँ भने अनहेल्दी सेल भनेको के हो, जुन क्यान्सर सेल हुन्छ अथवा रोगी सेल हो, बुढो सेल हो, जुन उत्पादन हुँदाखेरि डिफेक्ट भएर आएको डिफेक्टेड सेल हो, त्यो सबै कोषहरूलाई चाहिँ के भन्छ हेल्दी, सबभन्दा स्ट्रङ्गेस्ट सेल भनेको हेल्दी सेल हो, त्यसले खाइदिन्छ। र सर्टेन टाइमको उपवासपछि शरीरमा सबभन्दा स्वस्थ सेल मात्रै बच्छ, अरू जति रोगी सेलहरू, बुढो सेलहरू, जम्मै डिफेक्टेड सेलहरू, क्यान्सर सेल होस् अथवा जम्मै सेलहरू के भने डिस्ट्रोय भएर शरीरले चाहिँ इनर्जीमा कन्भर्ट गर्छ। त्यो मेकानिजमलाई अटोफेजी भन्ने मेकानिजम छ, त्यसमै नोबेल प्राइज पाएको है। त्यसपछि मात्रै यो उपवासमा धेरै रिसर्चहरू आयो। अरू किनभने एउटा चाहिँ यो मेकानिजमको लागि नोबेल प्राइजै पाएपछि त मेडिकल साइन्समा तहल्का मच्यो र मेडिकल साइन्सका उनीहरूले चाहिँ रिसर्चहरूले यसमा रिसर्च गर्न थालेर यसको चाहिँ बेनिफिट भयो। त्यहाँ हरेक रोगमा अब किन रोगी सेल भनेको जुनसुकै रोग लागे पनि त्यहाँ रोगी सेल छ, त्यसलाई हटाउनलाई त शरीरले त उपवासले काम गरिदिने भयो नि त। भनेपछि अब उपवासले काम नगर्ने भनेको कुनै पनि रोग छैन। इभन क्यान्सरमा पनि उपवास गरायो भने तपाईँको त्यसले चाहिँ क्यान्सरलाई कन्ट्रोल गर्छ, क्यान्सर सेललाई डिस्ट्रोय गर्छ भन्ने रिसर्चहरू छ है। त्यहाँ उपवास अर्को एउटा महत्त्वपूर्ण कुरो हो। त्यस कारणले गर्दाखेरि हामीले अब अहिले गर्ने भनेको यो जुन प्रदूषित उसमा छ त्यसलाई डिटक्स गर्न लागि समय समयमा उपवास गर्नु पर्यो। त्यसको विभिन्न विधिहरू छन्। एउटा 16 घन्टाको उपवास सुन्नुभएकै होला होइन, दिनदिनै दैनिक गर्ने हो भने 16 घन्टा खालि बस्ने, 8 घन्टाको बिचमा मात्रै खाने, त्यो चाहिँ इन्टरमिडिएट फास्टिङ भन्छ, 16 घन्टेवाला भयो होइन। अब चाहिँ कि हप्तामा एक दिन पनि बस्न सकिने भयो होइन, अथवा चाहिँ त्यो पनि सकिन्न भने वर्षमा एउटा लामो फास्टिङ चाहिँ गर्नु पर्यो, त्यो चाहिँ हस्पिटलमै गएर गर्नु पर्यो। हामी जसलाई हामी चाहिँ नेचुरोप्याथी हस्पिटलमा प्राकृतिक चिकित्सालयमा हामी गर्छौँ त्यो कुरा होइन। लामो 10 दिनको फास्टिङ, 15 दिनको फास्टिङ गराउँछौँ। त्यो भएपछि कम्प्लिट जे जे छ एकैपल्टमा फाल्ने कुरा भयो। त्यहाँ सकिन्छ दैनिक हाम्रो लाइफस्टाइल जीवनशैलीमै 16 घन्टे फास्टिङ गर्नु पऱ्यो होइन। 16 घन्टा चाहिँ नखाएर 8 घन्टा मात्रै खायो भने त्यो सबभन्दा बेस्ट हो। इभन सुगरको बिरामीलाई पनि त्यो चाहिँ एकदम उपयोगी हुन्छ, ग्यास्ट्राइटिसको बिरामीलाई उपयोगी हुन्छ है। तर त्यो गर्दाखेरि सुरुमा चाहिँ प्रपरली गर्नुपर्छ, केही समय चाहिँ प्रपरली गर्नुपर्छ, प्रपर गाइडेन्स गर्नुपर्छ। त्यत्तिकै अब सुगरको बिरामी चाहिँ एकदम हाई छ, आधै 16 घन्टा छोडिदिनु भयो भने त्यो हुँदैन है। अब ग्यास्ट्रिक बढिरहेछ, आधा फेरि 16 घन्टा चाहिँ खालि बस्दिनु भयो भने त्यो भत्तै बढ्न सक्छ कि। तर त्यसलाई पहिला चाहिँ अलिक ग्रेजुअली अलिकति प्रपरली चाहिँ गाइडेन्समा गर्नुपर्ने हुन्छ है। त्यस कारण उपवास एक्सिस भनेर चाहिँ हेर्नुहोस्, टाइप गर्नुहोस्, त्यसमा चाहिँ थुप्रै रिसर्च पेपरहरू आउँछ। यो गट भनेको आन्द्रा र ब्रेन, यसको डाइरेक्ट सम्बन्ध छ भन्छ कि। र हामीलाई पनि अनुभव भएको जस्तो कुनै दिन दिशा राम्रोसँग भएन भने दिमाग पनि अलिक भारी हुन्छ नि, टाउको दुख्छ नि।
टाउको दुख्छ।
र प्राकृतिक आयुर्वेद योगमा चाहिँ पहिलेदेखि भनेको यो पेटको हेल्थ भनेको एकदम सबै रोगको जरी नै यही हो होइन। यहीँबाट चाहिँ के अरे फोहोर जम्मा हुन्छ अनि शरीरमा प्रदूषण गर्छ भनेर हामी त्यो भन्थ्यौँ पहिले। तर त्यो चाहिँ अहिले साइन्टिफिक रूपमा थ्योरीकै रूपमा आयो ब्रेन गट एक्सिस भनेर। र दिमागको लागि चाहिने जुन ब्रेन केमिकलहरू हो जसलाई न्युरो ट्रान्समिटर भन्छ, जसमा सेरोटोनिन होइन, त्यसपछि सर्ट चेन फ्याटी एसिड भन्नेहरू हुन्छ, त्यो चाहिँ सबै अलमोस्ट भिटामिन B12 होइन, सबै चाहिँ आन्द्रामै बन्दो रहेछ कि। र आन्द्रामा पनि विशेष गरी ब्याक्टेरिया होइन, ब्याक्टेरिया। सो हाम्रो शरीरमा चाहिँ हामी जति जति टोटल कोषहरू छ त्यो टोटल कोषभन्दा बढी चाहिँ ब्याक्टेरियाहरू हाम्रो शरीरमा चाहिँ बाँचिरहेछ। र त्यसमा मेजर ठाउँ भनेको आन्द्रा हो, त्यसपछि छाला, मुख, अब सबैतिर ब्याक्टेरियाहरू हुन्छ है। र त्यो ब्याक्टेरियाले नै त्यो कुरा मेन चाहिँ सिन्थेसाइज गर्छ। त्यही कारण आन्द्राको हेल्थ एउटा ब्रेन गर्ने, ब्रेन केमिकल चाहिँ ठुलो आन्द्रामा चाहिँ उत्पादन हुने र त्यसले चाहिँ शरीरभरि नै दिमागलाई पनि कन्ट्रोल गर्ने भयो। अथवा दिमागलाई डिस्टर्ब भयो भने यो आन्द्रा डिस्टर्ब हुन्छ, आन्द्रा डिस्टर्ब भयो भने दिमाग डिस्टर्ब हुन्छ। यसको दुईटाको चाहिँ डाइरेक्ट सम्बन्ध छ। कारण हामी मेन्टल हेल्थको, मानसिक स्वास्थ्यको लागि पनि हामी आन्द्राको हेल्थ चाहिँ ख्याल गर्नुपर्छ भन्ने आयो। त्यस कारण अहिले हामी एन्जाइटी, डिप्रेसन यदि बिरामी आयो भने हामी एनिमा गराउँछौँ, पेट सफा गर्न लगाउँछौँ कि पहिले, अनि खाना चेन्ज गर्छौँ, त्यसपछि मात्र त्यो सफल हुन्छ। है, त्यो अहिलेको साइन्टिफिक थ्योरी हो। अब अर्को कुरा चाहिँ हामी अघि इम्युनिटीको कुरा गऱ्यौँ। इम्युनिटी रोगसँग लड्ने क्षमता भन्यो नि, त्यसको इम्युनिटीको ट्रेनिङ सेन्टर पनि कहाँ रहेछ भन्दाखेरि गट नै रहेछ। बुझ्नुभयो नि, इम्युनिटीलाई ट्रेनिङ गराउने, हाम्रो आर्मीको ट्रेनिङ, पुलिसको ट्रेनिङ सेन्टर भने जस्तै शरीरमा रोगसँग लड्ने क्षमताको ट्रेनिङ सेन्टर भनेको पनि यो फेरि आन्द्रा नै रहेछ कि। र आन्द्रामा भएको ब्याक्टेरिया र हामीले खाएको खाना दुईटा बिचको इन्टरेक्सन कस्तो हुन्छ त्यसको आधारमा चाहिँ हाम्रो इम्युनिटी डेभलप हुँदो रहेछ। र अहिले त्यही गट हेल्थ राम्रो नभएरै धेरै अटो इम्युन डिजिज भन्छ। अटो इम्युन भनेको अझ जस्तो बाथहरू हुन्छ नि, रोमेटिक अर्थराइटिस भन्ने हुन्छ, थुप्रै त्यो अटो इम्युन डिजिजहरू छ जसमा चाहिँ इम्युनिटी बाहिरसँग लड्नु पऱ्यो भने आफ्नो शरीरलाई नै अट्याक गर्छ होइन। त्यस्ता थुप्रै रोगहरू छन् अहिले अटो इम्युन डिजिज र एलर्जिक रियाक्सनहरू होइन। त्यो चाहिँ सबै चाहिँ त्यो के अरे हाम्रो इम्युनिटी चाहिँ प्रपरली ट्रेनिङ नभएर होइन, र हाम्रो गट हेल्थ अथवा आन्द्राको चाहिँ स्वास्थ्य राम्रो नभएर त्यो भएको रहेछ है। त्यस कारणले गर्दाखेरि मानसिक स्वास्थ्यको लागि पनि अब हामीले चाहिँ पेटलाई ठिक पार्नु पऱ्यो, हाम्रो खानपान ठिक पार्नु पऱ्यो भन्ने कुरा हो। हामी चाहिँ जस्तो मानसिक रोगी भयो भने अब साइको काउन्सिलिङ, मेन्टल एप्रोचले मात्रै अब पुग्दैन भन्ने आइसक्यो है। यो पनि लेटेस्ट थ्योरी हो, हजुरले ब्रेन गट एक्सिस भनेर हेर्नुहोस्, त्यसमा थाहा हुन्छ होइन। त्यो नोबेल प्राइज पाएको कुरा चाहिँ 2016को मेडिसिनको नोबेल प्राइज भनेर हान्नुभयो भने त्यो साइन्टिस्टको नामदेखि उसले गरेको रिसर्च सबै आइहाल्छ नि। अहिले त सबै चेक गर्न मिल्छ। म चाहिँ भनेको कुरा होइन, खाएर ब्याक्टेरिया सबै ध्वस्त पारिसकेको छ। चाहिने पनि ध्वस्त भएको छ, नचाहिने जस्तो हामी नचाहिने ब्याक्टेरिया इन्ट्री भयो भनेर एन्टिबायोटिक खान्छौँ र त्यसले चाहिँ चाहिने ब्याक्टेरिया पनि ध्वस्त गर्छ। यदि शरीरमा हाम्रो चाहिँ हेल्दी ब्याक्टेरिया छ भने त्यो अनहेल्दी ब्याक्टेरिया चाहिँ ऊ हुँदैन, हेर्नुहोस् है, ग्रो नै हुँदैन। त्यस कारणले गर्दाखेरि यो एकदम इम्पोर्टेन्ट कुरा हो। अब जथाभावी एन्टिबायोटिक खायो, अहिले एन्टिबायोटिक रेजिस्टेन्स कुरा आएर एकदम त्यो ठुलो चाहिँ हेल्थ कन्सर्न भइसक्यो। अब एन्टिबायोटिक कसरी कन्ट्रोल गर्ने भनेर आइसक्यो है मेडिकल साइन्समा। र नेपालमा त अझ बढी चाहिँ प्रयोग भयो, त्यसको चाहिँ एन्टिबायोटिक रेजिस्टेन्स डेभलप भयो, एन्टिबायोटिक कामै नगर्ने भयो भनेर आइसक्यो अहिले होइन। हिजो अस्ति पनि कहिले त्यो न्युजहरू आइरहेको थियो। त्यस कारणले गर्दाखेरि अब यो एन्टिबायोटिक जथाभावी युज गर्नु पनि छैन। र हामीलाई तपाईँहरूलाई थाहा छ के अरे हामी बाहिर हिँड्दाखेरि हामीलाई दही खुवाउने चलन थियो, शुभ सायद हुन्छ दही खुवाउने चलन। त्यसको मेन इम्पोर्टेन्स यही रहेछ कि प्रोबायोटिक, जसलाई चाहिँ मैले भने ब्याक्टेरिया भने नि, शरीरलाई चाहिने ब्याक्टेरिया हामीले बाहिरबाट लिने भनेको दही सबभन्दा राम्रो स्रोत हो, प्रोबायोटिक भन्छ त्यसलाई होइन। र त्यो प्रोबायोटिक चाहिँ यदि हामीले खायौँ भने पेट बिग्रिन्न। हामी बाहिर हिँड्दाखेरि कतै पेट बिग्रियो भने त गाह्रो भयो, त्यो भएर त्यो नहोस् भन्नको लागि चाहिँ हामीले शुभ सायद भनेर बाहिर हिँड्दा चाहिँ दही खुवाएको रहेछ होइन। त्यस कारण हाम्रो यो गट हेल्थको लागि अथवा ब्याक्टेरिया शरीरमा चाहिँ हेल्दी ब्याक्टेरिया पठाउनको लागि सबभन्दा राम्रो कुरा चाहिँ के रहेछ भन्दाखेरि दही नै हो है। किन दही चाहिँ दुधबाट दही बनाउनलाई ब्याक्टेरिया नै चाहिन्छ र त्यो ब्याक्टेरिया शरीरलाई चाहिने ब्याक्टेरिया, त्यो सबभन्दा दही मही सबभन्दा राम्रो कुरा हो होइन। त्यसपछि चाहिँ हाम्रो चाहिँ यो गुन्द्रुक जस्तो कुराहरू हुन्छ, फर्मेन्टेड कुराहरू, त्यो अर्को बेस्ट। तर त्यसलाई उमालेर खाएपछि भएन, साँधेर खायो भने त्यसमा पनि प्रोबायोटिक हुन्छ होइन। त्यसपछि अर्को चाहिँ किम्ची भनेर भन्दो रहेछ, उसमा चाहिँ चाइनिजहरू अथवा कोरियनहरूले किम्ची भनेर चाहिँ त्यो हाम्रो जस्तो तेलमा हालेको अचार होइन, उनीहरूले तेलै नहालेर पानीमा चाहिँ अचार बनाउँदैछ, त्यो पनि फर्मेन्ट, त्यसमा पनि हाई एमाउन्टमा चाहिँ ब्याक्टेरियाहरू पाइन्छ जुन शरीर हाम्रो शरीरलाई चाहिन्छ है। तर हाम्रो लागि सबभन्दा राम्रो स्रोत भनेको दही र घिउ है। त्यसको चाहिँ ब्याक्टेरिया ग्रोथ त हुन्छ तर चिनी चाहिँ राम्रो होइन है। फेरि नेचुरली चिनी नराखेको त्यसमा पनि फ्रिजमा राखेको भने त्यो ब्याक्टेरिया निस्के भइहाल्छ। त्यो हामीले सकेसम्म घरमै जमाएको भयो भने राम्रो हो। त्यो फ्रिजमा हाल्यो भने त ब्याक्टेरिया फेरि त्यो चिसो अत्यधिकै चिसोले गर्दा निष्क्रिय हुन्छ नि त होइन। त्यो भएर सकेसम्म चाहिँ हामीले घरमा एक रातको चाहिँ दही सबभन्दा बेटर हो, स्वास्थ्यको लागि एकदमै राम्रो है दही। त्यस कारण त्यो कुरा चाहिँ भयो है। अब चाहिँ कसरी खाने भन्ने कुरा पनि अब इम्पोर्टेन्ट छ। अब नेचुरोप्याथीमा भन्दाखेरि चाहिँ धेरै धेरै चपाएर खाऊ भन्छ होइन, पानी जस्तो चाहिँ चपाएर चाहिँ खानालाई चाहिँ ड्रिङ्क गर अथवा पिउ होइन, खानालाई उसलाई चाहिँ पानीलाई चाहिँ चपाऊ, खानालाई पनि चपाएर रियाल बनाएर धेरै खाऊ भन्छ होइन। यसमा र अथवा नपकाएर खान मिल्ने कुरालाई सकेसम्म चाहिँ नपकाएरै खानु पर्यो होइन। जस्तो हामीले सलादहरू फ्रुट्सहरू हुन्छ नि, त्यो सबभन्दा बेस्ट चिज हो। त्यसपछि कतिपय कुरालाई पकाउनै पर्छ, पकाउँदा पनि कसरी पकाउने भन्ने इम्पोर्टेन्ट भयो होइन। पकाउने चाहिँ हामीले बोइल पनि गर्न सक्छौँ, स्टिम पनि गर्न सक्छौँ होइन, सिधै चाहिँ ड्राई हिटमा चाहिँ सेकुवा पनि पकाउन सक्छौँ होइन, आगोमा तताएर पनि सुकाएर पनि गर्न सक्छौँ। तर सबभन्दा बेस्ट के भन्दाखेरि स्टिम अथवा बोइल गरेको राम्रो भयो पकाउँदा पनि होइन। र त्यो सकेसम्म चाहिँ ड्राई हिट भुटेको कुरा हुन्छ नि, तारेको भुटेको अथवा सिधै चाहिँ मासु पोलेर सेकुवा बनाएर खान्छ नि, त्यो कुरा चाहिँ स्वास्थ्यलाई एकदमै हानिकारक हो। र जसमा चाहिँ कालो भन्छ नि, त्यो कार्सिनोजेनिक भन्छ कि जुन कार्बन भन्छ त्यो चाहिँ पकाउँदाखेरि कालो बन्यो डढ्यो भने चाहिँ त्यो क्यान्सर बनाउने कुरा भन्छ। त्यो चाहिँ सकेसम्म डढाएको खानु हुँदैन र बोइल गरेर खानु पऱ्यो भन्ने चाहिँ होइन। त्यही कारण प्राकृतिक हिसाबमा के भन्छ, सकेसम्म आधा आफ्नो आमाशयको कति क्यापेसिटी छ होइन पेटको, त्यसको बसेर चाहिँ खानु भएन भन्ने कुरा। किन टन्नै खाइदियो भने त्यो चाहिँ राम्रोसँग पच्न पाउँदैन, त्यो राम्रोसँग चल्न पाउँदैन, त्यसले चाहिँ स्वास्थ्यलाई हानि गर्छ। आधा पेट खाऊ भन्ने कुरा हो। र अब यो हरेक व्यक्तिको आवश्यकता अनुसार हुनसक्छ कति खाने भन्ने कुरा होइन। जस्तो चाहिँ गर्भवती महिलाले अथवा दुध खुवाउने महिलाले त्यसको चाहिँ क्यालोरी बढी चाहिन्छ होइन। अब बुद्धिजीवी जुनको चाहिँ दिमागको काम गर्ने उसको लागि भिटामिन मिनरल बढी चाहिएला, यता क्यालोरी कम चाहिन्छ। अनि त्यहाँ त्यो मान्छेको आवश्यकता अनुसार हामीले कति खाने भन्ने कुरा डिसाइड गर्नुपर्छ। तर सकेसम्म चाहिँ आधा पेट मात्रै खाऊ भन्ने हो, कमै खाऊ। हामीले चाहिने भन्दा धेरै धेरै खाइरहेको छ र धेरै खाएर मान्छे चाहिँ धेरै बिरामी भइरहेको हो। खाना अन्न चाहिँ सकेसम्म दुई पटक मात्रै होइन। भन्छ नि एक भुक्तम योगी, दुई भुक्तम भोगी, तिन भुक्तम रोगी, महारोगी। तिन टाइम खायो भने महारोगी भइहाल्यो है। दुई भुक्तमसम्म हामी भोगी मान्छे ठिकै हो भन्ने कुरा भोग गर्नुपर्ने होइन। योगीलाई चाहिँ एक टाइम खाए पनि पुग्छ है। त्यस कारण यो खानाको कुरा भयो है। अब टाइम कुन भन्ने कुरा, टाइम पनि आफ्नो आवश्यकता अनुसार फरक हुनसक्छ है, आफ्नो पेसा ड्युटी अनुसार फरक फरक होला। तर सकेसम्म बेलुकाको खाना चाहिँ दिन बुर्नुभन्दा पहिले खानु भन्थ्यो, सुत्नुभन्दा 1-3 घन्टा अगाडि खायो भने त्यो डाइजेसनको लागि हेल्थको लागि राम्रो हो। 3 घन्टा अगाडि खानु पर्यो, त्यो चाहिँ हो। बिहानको खाना सकेसम्म चाहिँ बिहानको खाना चाहिँ अलिकति हेभी ब्रेकफास्ट अथवा हामीले नास्ता भन्छौँ नि, त्यो सबभन्दा कडा धेरै हुनु पर्यो हामीलाई चाहिने इनर्जी, किनभने त्यो बिहान हाम्रो चाहिँ पाचन शक्ति पनि अलिक बलियो भएको हुन्छ। अर्को दिनभरि काम गर्नलाई पनि शक्ति चाहियो हामीलाई, त्यो कारणले बिहानको सबभन्दा नास्ता चाहिँ सबभन्दा हेभी हुनुपर्छ भन्छ। दिउँसोको खाना चाहिँ अलिकति त्योभन्दा हल्का र साँझको खाना सबभन्दा लाइट हुनु पर्यो है, र छिटो हुनु पर्यो भन्ने कुरा हो। बेलुकाको खाना सकेसम्म चाहिँ 6 बजे 7 बजेभन्दा ढिलो जानु भएन, 3 घन्टा सुत्नुभन्दा 3 घन्टा अगाडि खाइसक्नुपर्छ भन्ने हो र त्यो लाइट हुनुपर्छ त्यो खानाको टाइम। र रिसर्चले के भन्छ भन्दाखेरि यो इन्टरमिडिएट फास्टिङ जुन 16 घन्टाको छ नि, हजुरले सेम कुरा खानु हो, सेम एमाउन्टमा, मात्रा पनि त्यही हो, चिज पनि त्यही हो, तर खानाको टाइमिङ मात्रै चेन्ज गर्दाखेरि पनि त्यो स्वास्थ्यमा त्यसले ठुलो चाहिँ इम्प्याक्ट गर्छ, फरक पर्छ भन्ने छ कि हजुर। बुझ्नु नि, सेम खाना खानु भएको छ, मानौ यही हामीले त्यही विषादी भएकै खाइरहेको छौँ, त्यति मात्रामै खाइरहेको छौँ, तर त्यसलाई टाइम मात्रै हजुरले चेन्ज गरेर जस्तो 16 घन्टा ग्याप गरेर 8 घन्टाको बिचमा त्यही कुरा खानुभयो भने पनि स्वास्थ्यमा त्यसले चाहिँ धेरै ठुलो चेन्ज ल्याउँछ, समयले मात्रै पनि भन्ने छ कि हजुरको रिसर्चहरू अहिले है। त्यस कारणले गर्दाखेरि यो खानाको टाइमिङको कुरा चाहिँ अब अनुकूल हो। बिहानको चाहिँ नास्ता हामीले 7 देखि 8 बजे 9 बजीसम्म खाइसक्नु पऱ्यो होइन, दिउँसोको खाना 12-1 बजे, तर हाम्रो त्यो नेपालीको त्यो छैन है, हामी सिधै बिहान 9 बजे खाना खान्छौँ, त्यो ब्रेकफास्ट भन्नु पऱ्यो होइन, ब्रेकिङ the fast, रातभरि केही खाएन एकैपल्ट खायो भने त्यो नै ब्रेकफास्ट हो। त्यही कारण हाम्रो खाना चाहिँ बिहान 9 बजे खाने चलन छ, अफिस जाने मान्छेहरू प्रायः हाम्रो सबै त्यही गर्छौँ, त्यो ठिकै छ। दिउँसोको खाना खाएर रातिको खाना चाहिँ हल्का खानु पऱ्यो। हाम्रो खराब अब के छ भन्दाखेरि गाउँमा पहिले भन्ने गरेको कतिपय कुराहरू एकदम राम्रो लाग्छ मलाई, कतिपय कुराहरू अलिक मिस्टेक पनि हुन्छ कि रातिको चाहिँ मानव सुखारी भन्थ्यो कि दिउँसो दुखारी मानौ, राति चाहिँ सुखारी मानौ, खाएर टन्न सुत्ने, टन्न खाएर सुत्ने भन्ने थियो, तर त्यो चाहिँ फेरि गलत कन्सेप्ट रहेछ कि। बिहानको खाना हेभी हुनु पऱ्यो, रातिको खाना चाहिँ सकेसम्म लाइट हुनु पर्यो। त्यसपछि ग्यास्ट्रिक, कब्जियत अथवा यो के अरे मोटोपन हुने त्यो समस्याहरू चाहिँ कम हुन्छ, किनभने राति खाना युज हुँदैन, त्यो चाहिँ गएर बोसोमै जम्ने हो है। त्यो शुद्ध मह भने त्यो कुनै पनि हातमा चाहिँ त्यो हानिकारक छैन र त्यसका धेरै किनभने महमा चाहिँ थुप्रै किसिमको चाहिँ पौष्टिक तत्त्वहरू पाउँछ कि, किनभने मौरीले त्यो सङ्कलन गर्दाखेरि धेरै किसिमको चाहिँ फुलबाट चाहिँ सङ्कलन गरेको हुन्छ र त्यो शुद्ध मह भने त्यो चाहिँ स्वास्थ्यको लागि एकदमै उपयोगी छ, त्यो हानिकारक छैन है। तर अहिलेको बजारको कमर्सियल महमा चाहिँ विश्वास गर्न पाइन्छ।
सुगर रोगीले चाहिँ अब मह खाने कि नखाने?
सुगर रोगीलाई पनि खासै चाहिँ बढ्दैन भन्छ, एक चम्चा यदि खानुहुन्छ रेगुलर भने त्यसले सुगर बढाइहाल्दैन, हानि गर्दैन भन्ने नै छ है। धेरै खायो भने त्यो चिनी नै हुन चाहिँ, तर यदि चाहिँ एक चम्चा खानुहुन्छ भने त्यो चाहिँ हानिकारक छैन, त्यसमा चाहिँ पाउने पौष्टिक तत्त्वहरू बढी छ क्या हजुरको, त्यसले गर्दाखेरि खान सकिन्छ भन्ने।